असार 25 गते हाम्रो लायन्स क्लब काठमाडौँ एभरेस्ट I 325 आईको हाम्रो ट्रेजरज्यू दिपेन विश्वकर्माको आज जन्मदिन परेको हुँदा त्यो अवसरमा चाहिँ हाम्रो लायन्स क्लब अफ काठमाडौँ एभरेस्ट आईले यस
संयुक्त अपाङ्गता।
संयुक्त अपाङ्ग एकता केन्द्रमा आएर चाहिँ उहाँको बर्थडे सेलिब्रेसन पनि गर्ने र यहाँ चाहिँ नि भएका बालबालिकाहरूलाई चाहिँ हामीले खाना खुवाउने प्रोग्राम चाहिँ आयोजना गरेका छौँ। आज हाम्रो यस प्रोग्राममा चाहिँ हाम्रो 325 आईको फर्स्ट भिडिजी म्याम पार्वती खरेलज्यू लगायत हाम्रा क्लबका सम्पूर्ण लायन्स ज्यूहरू र यहाँ उपस्थित यहाँनिर बालबालिका सबैजनाले चाहिँ उहाँलाई हामी बर्थडे विस गर्दैछौँ। र यसै अवसरमा म हाम्रो लायन्स क्लब 325 आईको फर्स्ट भिडिजी म्याम पार्वती खरेलज्यूलाई छोटो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद क्लबका संस्थापक अध्यक्ष रविन्द्र सर। आज दिपेन सरको जन्मदिन अनि हामी यो अपाङ्ग आवास एकता केन्द्रमा रहेका भाइ बहिनीहरूलाई खाना खुवाउने कार्यक्रम सँगसँगै उहाँले आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ। सर्वप्रथम त म दिपेन सरलाई जन्मदिनको सुस्वास्थ्य, दीर्घायु, यहाँको सधैँको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु। यहाँको शुभकामना दिन चाहन्छु, शुभकामना। हामी डिस्ट्रिक्टकै परिवारको तर्फबाट डिस्ट्रिक्ट 225 आई नेपाल अहिले विश्वमै एउटा लिड गरिरहेको डिस्ट्रिक्ट छ। हामीले यस वर्ष अन्तर्राष्ट्रियबाट रबिन्स कप भन्ने एउटा चाहिँ यो मेम्बरसिप ग्रोथका आधारमा त्यो कप पनि यस आज नै हाम्रो गभर्नरज्यूले, निवर्तमान गभर्नरज्यूले प्राप्त गर्नुभएको छ। यो खुसियालीको समय पनि छ अनि सरको जन्मदिन पनि। अनि यो कुरा मनाइरहँदा पर्दाखेरि अत्यन्तै खुसी लागेको छ। यो संस्थामा धेरै हामी आइरहन्छौँ, लायन्सबाट नै धेरै सहयोग छ। सर आफै पनि संस्थाको संस्थापक अध्यक्षज्यू पनि आफै लायन्समा आबद्ध हुनुहुन्छ र यो बालबालिकाको भविष्यका लागि उहाँहरूले गर्नुभएको योगदान त हामी कसैले पनि केही गर्नु, हामीले यो प्रशंसा गरेर पनि प्रशंसा गर्न नसकिने काम चाहिँ यहाँले गर्नुभएको छ। यो भाइ बहिनीहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु र यो संस्थाको पनि उत्तरोत्तर प्रगति गर्न चाहन्छु। सँगसँगै हामी जोडिरहेका छौँ। दिपेन सरलाई पुनः जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। लायन्स क्लब काठमाडौँ एभरेस्ट I परिवारलाई धेरै धेरै शुभकामना धन्यवाद।
नमस्कार। संयुक्त अपाङ्गता केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आज हाम्रो दिपेन सरको आफ्नो जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई आज केक साथसाथै भोजनको व्यवस्था पनि गर्नुभएको छ भने र दिपेन सरको आज जन्मदिनको लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु। साथै लायन्स क्लबले धेरै यी अनाथ असहाय बालबालिका 10 जनाको त उद्धार गरेको छ, एउटा भविष्य बनाइदिएको छ, जागिर खाने बाटो बनाइदिएको छ भने लायन्स क्लबले धेरै हरेक ठाउँमा, यहाँ मात्रै होइन हरेक ठाउँमा लायन्स क्लबले दुखी पीडित असहाय अपाङ्गदेखि लिएर बिमारी हरेक ठाउँमा लायन्स क्लबले गर्दै आएको छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै अन्तर्राष्ट्रिय पनि लायन्स क्लबले आज यो भवन पनि लायन्स क्लबले बनाएको हो होइन। र नानी बाबुहरूलाई आजसम्म चाहिँ लायन्स क्लबले खेलिदिइराख्नु भएको छ भने म लायन्स क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एभरेस्ट आईलाई, एभरेस्ट I
Everest लायन्स क्लबले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज दिपेन सरको जन्मदिनको अवसर पारेर आज लायन्स क्लबको ग्रुपै आउनुभएको छ र उहाँ पनि हुनुहुन्छ भने उहाँको जन्मदिनको लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु।
परिवार पनि हुनुहुन्छ, म्याम पनि हुनुहुन्छ, आमा
र संयुक्त अपाङ्गता केन्द्रका ती 58 जना बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत सबैको तर्फबाट पनि हामी उहाँलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी अब ढिलो नगरिकन हामीले उहाँलाई पहिले जन्मदिनको शुभकामना दिँदै है उहाँलाई पहिले
होइन, खाना हाम्रो क्लबले नै हो, हाम्रो उसैले नै त्यही भएर thank you तपाईँलाई यो
खाजा मलाई हाल्नु चाहिँ
ल।
खादाले चाहिँ नि स्वागत गर्नु चाहिँ चाहनु भएकोमा, तर पनि सरी त्यसको लागि।
र आज जुन दिपेन सरको जन्मदिनको अवसर पारेर नानी बाबुहरूको मायाको चिनो अथवा नानी बाबुहरूले पनि मायाको चिनो दिन खोज्दै हुनुहुन्छ, किनभने उहाँको परिवार अनि उहाँलाई लाखौँ लाखौँ शुभकामना भन्दै दिपेन सरलाई यो मायाको चिनो ह्याप्पी बर्थडेको जन्मदिनको अवसर पारेर चाहिँ मायाको